नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनुहोला। आजको हाम्रो मेन टपिक्स रहेको छ 11को फिजिक्सको काइनेमेटिक्स अन्तर्गतको प्रोजेक्टाइल मोसन, जसमा पनि अघिल्लो भिडियोमा मैले होरिजेन्टल प्रोजेक्टाइलको बारेमा डिस्कस गरेको थिएँ भने यो भिडियोमा मैले भर्टिकल प्रोजेक्टाइल अथवा कुनै सर्टेन हाइटबाट प्रोजेक्टाइललाई फाल्दाखेरि त्यसको टाइम अफ फ्लाइट कस्तो हुन्छ अनि त्यसको डेरिभेसन अनि त्यसको होरिजेन्टल रेन्ज अनि त्यसपछि यसको पाथ यसले कस्तो फ्लो गर्छ यसको बारेमा हामीले अब यो भिडियोमा डिस्कस गर्नेछौँ र सुरु गरौँ आजको भिडियो। अब यसमा projectile fire from certain height horizontally, कुनै माथि सर्टेन हाइटबाट प्रोजेक्टाइललाई फाल्दाखेरि अब यसमा हामीले के के देख्न सक्छौँ यसको बारेमा डिस्कस गर्नेछौँ। यो एउटा साइडमा फिगर दिएको छ, जुन फिगरमा हामीले हेर्न सक्छौँ एउटा प्रोजेक्टाइल ओ भन्ने ठाउँमा एउटा अब्जेक्टलाई राखिएको छ, जसलाई ओ भन्ने ठाउँमा इनिसियल भ्यालोसिटी युका साथ राखिएको छ भने त्यसले यो 90 डिग्रीको एङ्गल बनाएको छ भर्टिकलसँग र होरिजेन्टलसँग 0 डिग्रीको एङ्गल छ। त्यसैले अब यो क्यालकुलेसनलाई सजिलो बनाउनको लागि हामीहरूले दुईवटा कोअर्डिनेट एक्सिसहरू बनाउन सक्छौँ, जसमा कोअर्डिनेट एक्सिस बनाउँदाखेरि एउटा एक्स एक्सिस यो साइडतिर र why axis माथिल्लो साइडतिर अथवा भर्टिकल साइडतिर why axis र होरिजेन्टलतिर एक्स एक्सिस बनाउन सक्छौँ, जसमा एक्स एक्सिसतिरको एङ्गल थिटा 0 डिग्री छ, त्यही भएर u x equals to u cos theta हुन्छ, कस थिटाको ठाउँमा 0 हुँदा u x equals to u भइहाल्यो। र त्यस्तै u y equals to u sine theta अनि साइन 0 भनेको 0 हुन्छ अनि you into 0 भयो, 0 भइहाल्यो। अनि युएक्स भनेको यु हुन्छ भने you why भनेको 0 हुन्छ। अब त्यसपछि हामी पहिलो अब हेर्छौँ यसको डेरिभेसनमा टाइम अफ फ्लाइट। अब टाइम अफ फ्लाइट होरिजेन्टल प्रोजेक्टाइलको लागि टाइम अफ फ्लाइट भनेको के हो त? भर्टिकल प्रोजेक्टाइलको लागि सरी है, भर्टिकल प्रोजेक्टाइलको लागि टाइम अफ फ्लाइट भनेको it is the time taken by projectile to reach the ground भनेको यो प्रोजेक्टाइलले जति टाइम लगाउँछ जसले गर्दा त्यो ग्राउन्डमा पुग्छ अथवा त्यो ग्राउन्डमा पुग्नुको लागि लाग्ने समयलाई नै टाइम अफ फ्लाइट भनिन्छ। अब it is denoted by T, यसलाई क्यापिटल टीले जनाइन्छ। फर this यो टाइम अफ फ्लाइटको लागि हामीले भर्टिकल मोसन लगाउनुपर्ने हुन्छ। भर्टिकल मोसनमा पनि हामीले इक्वेसन अफ मोसनमा सेकेन्ड इक्वेसन अफ मोसन लगाउनुपर्ने हुन्छ, जसमा टी हुन्छ। टी भएको इक्वेसन अफ मोसनलाई लगेर टी भनेको S equals to ut plus 1/2 at square भएको इक्वेसन लग्दा हामीलाई सजिलो हुन्छ। अब भर्टिकलको लागि हामीले वाइमा हेर्नुपर्छ अनि SY equals to UIT plus 1/2 UIT square, जसमा एसवाई भनेको डिस्प्लेसमेन्ट एलोङ why axis भनेको एच हुन्छ। अब एच भएपछि युवाई भनेको you sine theta, T भनेको time of flight 1/2, AY भनेको वाइतिरको एसिलरेसन भनेको gravity, acceleration due to gravity, त्यो ग्राभिटीतिर लाग्छ, त्यही भएर प्लस जी हुन्छ, यसमा टी स्क्वायर अनि h equals to u sine theta भनेको 0। अनि यसरी गर्दाखेरि हामीले टाइम अफ फ्लाइट निकाल्न सक्छौँ, T equals to under root 2 h by g। अब यो हामीलाई पछि न्युमेरिकलमा पनि काम लाग्ने गर्छ। अर्को भिडियोमा म यसको र होरिजेन्टल प्रोजेक्टाइल को दुईवटा न्युमेरिकल लिएर आउनेछु, एकदमै इम्पोर्टेन्ट इक्जाममा सोध्ने खालको। अब त्यसपछि हाम्रो टाइम अफ फ्लाइट सकिएपछि अर्को छ एउटा होरिजेन्टल रेन्ज, एकदमै इम्पोर्टेन्ट टपिक्स रहेको छ यो। होरिजेन्टल रेन्ज भनेको it is the distance travel by the projectile to measure from the foot of the tower. यो एउटा डिस्टेन्स हो जसले गर्दा त्यो प्रोजेक्टाइलले ट्राभल गरेको डिस्टेन्सलाई त्यसको प्रोजेक्टाइलको अथवा त्यो टावरको फुटबाट मेजर गरिएको डिस्टेन्सलाई नै भन्छ होरिजेन्टल रेन्ज, जसमा हामीले फिगरमा देख्न सक्छौँ यो टावरको यो साइडदेखि यहाँसम्मको यो प्रोजेक्टाइल पुगेको ठाउँसम्मको डिस्टेन्सलाई नै होरिजेन्टल रेन्ज भन्ने गरिन्छ। अब यसको लागि for this let we take us a projectile horizontal motion. हामीले एउटा होरिजेन्टल मोसन लगाउनुपर्ने हुन्छ, जसमा होरिजेन्टल मोसन लाग्दाखेरि एक्स डिरेक्सनतिरको लगाउनुपर्ने हुन्छ। अब यसमा equation of motion, second equation of motion लगाउनुपर्छ र एक्सतिरको लगाउँदाखेरि SX equals to UXT plus 1/2 AX t square. अब एसएक्स भनेको डिस्प्लेसमेन्ट एलोङ एक्स एक्सिस भनेको हामीले होरिजेन्टल रेन्ज निकाल्नुपर्ने छ, त्यही भएर होरिजेन्टल रेन्जको आर हुन्छ र युएक्स भनेको you cos theta T अनि एएक्स भनेको एसिलेसन एलोङ एक्स एक्सिस भनेको 0 हुन्छ यसमा, अनि टी स्क्वायर भनेको टी स्क्वायर भनेको टी हुन्छ। अब टीले जिरोलाई मल्टिप्लाई गर्दाखेरि 0 भइहाल्छ। अनि यसै गरी हामीले होरिजेन्टल रेन्ज कति हुन्छ भन्दाखेरि u root 2 h by g अथवा you into T हुन्छ।
जुन इनिसियल भ्यालोसिटी इन्टु टाइम भनेको होरिजेन्टल रेन्ज रहेछ। र हामीले अब एउटा अर्को टपिक्स लगेर गएका छौँ, यसकै भित्र एउटा एक्सप्रेसन रहेको छ velocity at instant of time. अब एउटा निश्चित बिन्दुमा यसको भ्यालोसिटी कति हुन्छ यो पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा हामीले दिएको फिगरमा देखाए जस्तै यो पोइन्ट पीमा यसको भिएक्स भनेको एक्स कम्पोनेन्ट अनि भिवाई भनेको why component र यो भी भनेको एक रिजल्टेन्ट कम्पोनेन्ट, अनि यसमा एङ्गल भनेको यसले ठिटा, एक्सतिर बनाउने ठिटा। अनि त्यही भएर अब हामीले यसमा भ्यालोसिटी निकाल्नुपर्ने हुन्छ। त्यसैले अब हामीले यसको लागि यो let a projectile be reached at point P after time t time पछि एउटा प्रोजेक्टाइल पी भन्ने पोइन्टमा पुग्छ। त्यसैले हामीले अब एउटा इक्वेसन अफ मोसन युज गर्नुपर्ने हुन्छ, त्यसलाई फर्स्ट इक्वेसन अफ मोसन भन्छन्। First equation of motion use गर्दाखेरि v is equals to u plus at। अब हामीले यसमा होरिजेन्टल मोसनमा होरिजेन्टल डिरेक्सनतिर लगाउँदाखेरि vx is equals to ux plus axt हुन्छ। अनि vx is equals to ux भनेको you cos theta plus ax भनेको ए भनेको जिरो हुन्छ अनि टी भनेको टी, अनि vx is equals to u हुन्छ। त्यस्तै अब वाइतिर भर्टिकलतिर लगाउँदाखेरि vy is equals to uy plus ayt, अनि भिवाई भनेको वाइतिरको जिरो हुन्छ, यसमा युवाई भनेको जिरो हुन्छ। कसरी भन्दाखेरि अघि हामीले भनिसकेको छौँ भिवाई युवाई भनेको you sine theta हो, you sign थिटामा 0 डिग्री भएपछि जिरो हुन्छ, त्यही भएर युवाई इजिकल्स टु जिरो, अनि एवाई भनेको जी अनि टी भनेको टी, अनि त्यसपछि भिवाई इजिकल्स टु जिटी भयो। अब हामीले यसको रिजल्टेन्ट निकाल्नु पर्दाखेरि हामीले भ्याक्टरमा पढेको थियौँ प्यारालेलोग्राम ल भ्याक्टर एडिसन हो, त्यो ल लगाउँदाखेरि रिजल्टेन्ट भ्याक्टर भनेको v equals to vx square plus vy square plus 2 vx vy into cos theta भनेको कस 90 डिग्री, किन भनेपछि यहाँ एङ्गल चाहिँ 90 डिग्री छ यसको, पी एउटा पोइन्टमा भिएक्स र भिवाईको एङ्गल चाहिँ 90 डिग्री छ, त्यही भएर यसमा 90 डिग्री लगाउनुपर्छ। अनि त्यसपछि यो क्यालकुलेसन गर्दाखेरि यसको भ्यालोसिटी आउँछ u square plus g under root u square plus g square t square। यो चाहिँ पछि न्युमेरिकलमा हामीलाई काम लाग्छ, त्यही भएर यो सम्झिराख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको डिरेक्सन पनि निकाल्नुपर्ने हुन्छ। अब डिरेक्सन कस्तो छ भन्दाखेरि यसरी डिरेक्सन निकाल्दाखेरि हामीले त्यो यसले एङ्गल थिटा बनाउँछ भने let theta be the angles makes vx and v, vx र भी बिचको एङ्गल थिटा छ भने then tan theta भनेको भिवाई साइन थीटा भनेको साइन 90 डिग्री अनि plus vx plus vy cos theta भनेको यो हामीले भेक्टरमा पढेको थियौँ, यही फर्मुला लगाएर यहाँ राखिएको हो। अनि त्यसपछि यसरी गर्दाखेरि थिटाको भ्यालु हुन्छ theta is equals to tan inverse gt by u। यो चाहिँ अब यसको डिरेक्सन कुनै एउटा पोइन्टमा यसको डिरेक्सन कस्तो हुन्छ यो भइहाल्यो। अनि त्यसपछि अब एकदमै इम्पोर्टेन्ट टपिक कहिलेकाहीँ सोधिदिन्छ 3-4 मार्क्समा, जुन ट्र्याजेक्टरी अथवा भर्टिकल मोसनमा हुँदाखेरि प्रोजेक्टाइलले कस्तो पाथ फ्लो गर्छ त अथवा यसले प्याराबोलिक पाथ फ्लो गर्छ भनेर यसलाई प्रुभ गर भनेर इक्जाममा सोध्ने गर्छ। अब यसपछि when projectile fire from certain height, कुनै सर्टेन हाइटबाट फाल्दाखेरि यसले फ्लो गर्ने पाथको बारेमा डिस्कस गर्छौँ। अब हामीले यहाँ प्रोजेक्टाइल देखाएको छ अघि जस्तै, यसमा ux is equals to u cos theta र uy is equals to u sine theta, यसमा जिरो हुन्छ किनभने साइन 0 डिग्री जिरो हुन्छ, त्यही भएर जिरो भइहाल्छ। अनि युएक्स भनेको you cos theta, u cos theta भनेको यु हुन्छ यसमा, अनि यसको इनिसियल भ्यालोसिटी हुन्छ। अनि अब consider a projectile from the point of projection O with initial velocity u and at angle theta which is 90 degree with horizontal from the top of the tower of certain height as shown in figure I. एउटा सर्टेन हाइटबाट एउटा प्रोजेक्टाइल फालिएको छ जसको इनिसियल भ्यालोसिटी you छ र यसले एङ्गल 90 डिग्री बनाएको छ। अब हामीलाई यो क्यालकुलेसन इजी गर्नको लागि दुईवटा कोअर्डिनेट एक्सिसहरू एक्स र why draw गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीले ux equals to u cos theta हुन्छ। You cos theta भइसकेपछि ux equals to u cos theta, cos 90 degree, cos 0 degree भनेको 1 हुन्छ, त्यही भएर यु हुन्छ। अनि uy equals to u sine theta, अनि साइन 0 डिग्री भनेको 0 हुन्छ, त्यही भएर युवाई इक्वल्स 0 हुन्छ। अब हामीले अब भर्टिकल र होरिजेन्टल डिस्प्लेसमेन्टको कम्पोनेन्टको अथवा डिस्प्लेसमेन्टको कुरा गर्नुपर्छ। अनि हामीलाई थाहा छ भर्टिकल होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको एसएक्स हो। SX equals to ux plus uxt plus 1 by 2 xt square भनेको यो इक्वेसन अफ मोसन लगाएर गर्दाखेरि अब एसएक्स भनेको एक्स लेट एक्स छ भने अथवा कुनै एक्स डिरेक्सन एक्स डिस्टेन्स पार गरेको छ भने एक्स हुन्छ। अनि युएक्स भनेको you cos theta, cos theta भनेको कस 0 डिग्री टी, यसरी गर्दाखेरि टीको भ्यालु आउँछ एक्स बाई you. अनि यस्तै भर्टिकल कम्पोनेन्टको लागि SY is equals to uyt plus 1 by 2 ayt square। अब यसमा युआइटी भने युआई भनेको 0 हुन्छ। यसै गरी अब हामीले वाइ निकाल्दाखेरि यसमा जिटी स्क्वायर बाई 2 हुन्छ।
अब यसमा टीको भ्यालु हामीलाई थाहा छ एक्स बाई you. अब यो एक्स बाई you भनेको टीको भ्यालु हो। अनि यो टीको भ्यालु लगेर यो इक्वेसन सेकेन्डमा राख्दाखेरि अब यसपछि y is equals to gx square by u square by 2 हुन्छ। अब यसपछि y is equals to g by 2 u square x square हुन्छ। अब यसपछि the equation third is in the form of ax square plus bx plus c is an equation of parabola भन्यो। अब यसपछि यो कुन फर्ममा आयो? यो प्याराबोलिक फर्ममा भयो। Y is equals to ax square भन्ने भयो। त्यसैले यो प्याराबोलिक फर्ममा भयो। Therefore the path followed by the projectile during its motion is parabolic in nature prove भयो। अब यसपछि अब यसरी हामीले इक्जाममा सोध्ने गर्दछ, यसको प्याराबोलिक नेचरको हुन्छ भनेर प्रुभ गर भनेर सोध्ने गर्दछ। हस् त आजको भिडियोमा यति नै। अब बाँकी यसको न्युमेरिकल पार्ट चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला अनि बेल आइकनमा प्रेस गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।